18औं लोकसभा चुनावको सभाका सभा शिरोमणि, यस सभालाई सफलीभूत पार्न आउनुभएका प्रत्येक पार्टीका अध्यक्ष महोदयहरू, 18औं लोकसभा चुनावका प्रार्थी भाइ राजु बिष्ट, सँगसँगै आज विभिन्न क्षेत्रहरूबाट यो मिरिकको प्राङ्गणमा आउनुभएका सबै महानुभावहरूलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। एउटाको फुटबल सकियो, अब अर्को फुटबल सुरु भएको जस्तो लाग्यो मलाई। वर्ल्ड कप र आइपिएल म्याच भएको जस्तो लाग्यो, किनभने राजनीतिक 1985 देखि गर्दै आएको मैले राजनीतिक मैले हिजो गरेको होइन है, राजनीतिक मैले 1985 देखि गरेर आएको।
यताबाट निस्किनुहोस्,
राजनीतिकमा धेरै लिडरहरूसँग ठुलो सानो सबैसँग मैले आदान प्रदान गरेर आएको हुँ।
हुँदैन अब, हटाउनै मिल्दैन।
र आज मिरिकको प्राङ्गणमा मलाई थाहा छ पोलिटिक्समा यस्तो हुन्छ भन्ने कुरा, किनभने पोलिटिक्स is dirty game. अनि पोलिटिक्समा राजु भाइलाई मन पराउने पनि हुन्छ, निरज भाइलाई मन पराउने पनि हुन्छ, बिमल गुरुङलाई मन पराउने पनि हुन्छ, दावा पाखरिनलाई मन पराउने पनि हुन्छ। तर यो मन पराउने समय होइन, यो मन पराउने समय होइन, यो जातिको अस्तित्वको परिचय दिने समय हो। मलाई लाग्छ अहिलेको मेन्टालिटीले हो भने हामी हार्छौँ है। अहिलेको मेन्टालिटी हो भने हामी हार्छौँ। हामी जित्नको लागि आज हामी गठबन्धन भएर बसेका छौँ। जित्नको लागि आज गठबन्धन भएर आज हामी बसेका छौँ भने तपाईँहरूलाई म च्यालेन्ज गर्छु, च्यालेन्ज। होम मिनिस्टर अमित शाह हुनुहुन्छ, 35 देखि 50 हजार मान्छे म थुपार्छु। राजनीति यस्तो प्रकारले हुँदैन। दुश्मन हाँस्छ, दुश्मन हाँस्छ, हाँस्ने राजनीति गर्नु हुँदैन। यो मेन्टालिटी बन्द गर्नुहोस् प्लिज, काइन्डली, मेरोबाट रिक्वेस्ट छ। र आज यो मिरिकको प्राङ्गणमा चुनावी जनसभाको एउटा विषयलाई लिएर सबैभन्दा पहिलो पन्थीमा म मिरिकलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने मिरिकको प्राङ्गणमा आज गोर्खा जनमुक्ति मोर्चाको शासन प्रणाली हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चाको शासनले आज यो मिरिकलाई दिएको गहनाहरू थुप्रै थुप्रै छ। लक्षणमय प्रकारले आज गहनाको रूपमा हामीले दिएका छौँ। जसरी मिरिक कलेजलाई आज यति सुन्दर बनाएर आज मिरिकलाई एउटा गहनाको रूपमा दिएको छौँ, यस्तै प्रकारले आज मिरिकको यो जति पनि झिलको वरिपरि जब गार्बेजको विषयलाई लिएर, सोरेज ट्रिटमेन्ट प्लान्टलाई लिएर आज जुन प्रकारले मिरिकको दृश्यहरू, आज मिरिकको नराम्रो कुरोहरूलाई आज गार्बेजको आज ट्रिटमेन्ट प्लान्टलाई आज परिणत गरेर आज हामीले मिरिकलाई स्वच्छ बनाउनुपर्छ भन्ने भिजनलाई लिएर हामीले मिरिकलाई एउटा धेरैभन्दा धेरै पुँजी दिएर आज मिरिकको आज गार्बेज र ट्रिटमेन्ट प्लान्टलाई आज हामीले काम गर्नमा सक्षम भएका थियौँ। तर आज हेर्नुहोस् मिरिकको हालत, मिरिकको वरिपरिको हालत हेर्नुहोस्, यति भयानक स्थिति छ। हामी सानो हुँदा।
आउँदाखेरि पनि यो मिरिकको एउटा आफ्नो गरिमा थियो, आफ्नो पहिचान थियो। मिरिकले एउटा स्वादिलो मिठो प्रकारको एउटा परिचय बोकेर आएको थियो। तर आज मिरिकको हेर्नुहोस् न अवस्था, मिरिकको हेर्नुहोस् न, यति घिन लाग्दो अवस्था आज मिरिकको बनाइदिएको छ। चारैपट्टि आज झिलको अवस्था हेर्नुहोस्, टुरिस्ट कहाँबाट आउँछ अनि टुरिस्ट कहाँ घुम्छ। आज दिन प्रतिदिन आज मिरिकको अवस्था जीर्ण जीर्ण भएका छन्। त्यो कसले गर्दा भएको, के कारणले भएको, पहिला यसलाई स्टडी गर न। यो बिमल गुरुङले गर्दाखेरि हो, सुभाष घिसिङले गर्दाखेरि हो, अनि यहाँ राजु बिष्टले गर्दाखेरि हो। यो अहिलेको शासन प्रणाली चलाउने व्यक्तिहरू राले सिँगाले झोलेहरूले गर्दाखेरि हो। यो राले सिँगाले झोले राजनीति गर्ने, आफू मात्रै खाऊ, आफू मात्रै लगाऊ, आफू मात्रै आज ताजमहल बनाऊ भन्ने नेताहरूले मिरिकलाई खतम पारिदिएको छ। बाबुआमा हो, मिरिक खतम भएका छ। नामले मात्र आज, नामले मात्रै मिरिकमा आउन घुम्न आउँछ, तर मिरिकमा आएर घुम्दाखेरि छक्कै पर्छ टुरिस्ट पनि, छक्कै पर्छ टुरिस्ट। यो मिरिक हिजोको सुभाष घिसिङले बनाएको मिरिक हो, बिमल गुरुङले आज त्यसलाई आज रेक्टिफाई गरेको मिरिक हो भनेर उहाँहरू अचम्म मान्छ, अचम्म मान्छ। किनभने अहिले त्यो मिरिक झिलमा तपाईँले हेर्नुहोस्, अब गु बग्नु मात्रै, गुमाथि आज नाउ चल्नु मात्रै बाँकी छ। अवस्था यस्तो छ, अवस्था यस्तो छ। यो कसले बनायो, यो किन भयो यहाँ? आज यहाँ यत्रो मार्केट छ, आज यत्रो बिजनेस कम्युनिटी छ, टुरिस्ट आउँछ, घुम्छ डुल्छ। आज सानोभन्दा सानो चिज पनि आज किनेर जानुपर्ने व्यवस्था हुन्छ भन्ने कुरोमा आज मिरिक झिलले एउटा गहना स्वरूप आज बनाएका बोकेका चिजहरू छन्। यो जम्मै कुरो आज अहिलेको मिरिकको म्युनिसिपालिटीले सबै इटिङ र फिटिङ गरेर सबै खतम बनाइदिएको छ बाबुआमा हो। सबै कुरो बाटो बनायो भन्दैमा घमण्ड नगर्नु। यहाँको आइसोत हेर्नु, यहाँको आइसोत, मिरिकको आइसोत हेर्नु, यहाँको बेकारी समस्या हेर्नु, यहाँको भाइ बहिनीलाई हेर्नु। यो भाइ बहिनीले एउटा सानो भन्दा सानो चौकीदारको काम पनि मिरिकमा पाउन गाह्रो भइरहेको छ। पिउनको काम त परै जाओस्, नर्सको काम त परै जाओस्, आज ठुल्ठुला काम त परै जाओस्, एउटा चौकीदारको काम पाउनु पनि यहाँ गाह्रो भइरहेको छ मिरिकवासीलाई। कसले गर्दाखेरि आज यो राले सिँगानेले आज जुठेले गर्दाखेरि भएको यो। यस्तो राजनीति गर्ने नेताहरूले आज सम्पूर्ण मिरिकलाई खतम बनाएको छ। हामीले त यति मिठा स्याहार्ने कोसिस गर्यौँ, यति मिठो प्रकारले स्याहार्ने कोसिस गर्यौँ। आज मिरिकमा हेर्नुहोस् त, फायर ब्रिगेड स्थापित गरेको कसले हो? हामीले हो फायर ब्रिगेड मिरिकमा आज। मान्नुहोस् त, मिरिकमा फायर ब्रिगेड आज स्थापित गर्ने हामी हौँ। सोच्नुहोस्, आज यो राइट हाफको स्थिति हेर्नुहोस्। सुभाष घिसिङले बनायो, त्यहाँबाट मैले मेन्टेन गरेँ, त्यहाँबाट उता त्यहाँ पानी छैन, आएको पानी पनि सुकेका छन्। राजनीतिक यसो भन्छ, गर्छ अनि भन्छ म त हामी त विकास र डेभलपमेन्टको लागि, उन्नतिको लागि आएको हो भनेर भन्छ। खै उन्नति विकास, खै तिम्रो उन्नति विकास? गोजीमा, ब्याङ्कमा, तल सिल गरेको आज जग्गा जग्गामा जमिनहरू किन्नलाई विकास। यस्ता चिजहरूले हाम्रो मिरिकको युवा जमातहरूलाई, बेकारीहरूलाई आज खतम पारिरहेछ, आज भिक्टिमाइज गरिरहेछ। गल्ली गल्लीमा भारतीय जनता, भारत प्रजातान्त्रिक पार्टीले विकास र उन्नतिको नाममा के दियो भन्दाखेरि मेरो भाइलाई डकिस बनाएर गल्ली गल्लीमा खुवाउने एउटा प्रथा थियो। जग्गा जग्गामा स्यान्टेरम घार आज घुम्ने बनाइदियो। विकास यो हो यिनीहरूको, डेभलपमेन्ट यिनीहरूको यो हो। उन्नति कहिले पनि गर्न सकेनन्, विकास कहिले पनि गर्न सकेनन्। यस्ता चिजहरू लिएर आज भन्छन् हामीलाई भोट हाल, हामीलाई भोट हाल, हामी भोट हालेपछि फेरि हामी उन्नति र विकास गर्छौँ भन्छ। उन्नति र विकास गर्छौ भने चाहिँ अब पहिला फेरि आमाको पेटमा पसेर फेरि जन्म हो, जन्म हो। शुद्ध हुनु पर्यो नि, शुद्ध शुद्ध हुन पर्यो। तिमीहरूले आज गोर्खा जनमुक्ति मोर्चाको झन्डामा बसेर राजनीति गरेर ड्याम ड्याम भुँडी फुलाएर आज अहिले फेरि अर्को पार्टी खोलेर राजनीति गर्दैछौ नि। लाखेश, समयलाई पर्खेको, हामीले समयलाई पर्खेको, यो समय जरुर आउँछ। अब सीबीआई त भित्र पसिसकेका छन्, सीबीआई भित्र पसिसकेका छन्। याद गर्नुहोस् है, शिक्षा घोटालामा आज सीबीआई आज पसिसकेका छन्। मिरिकको पनि धेरै लिडरसिपको छोराछोरीहरू होला, पुँजीपतिको छोराछोरीहरू होला, पैसा दिएर आज 12-13 लाख पैसा दिएर टिचरमा आज नियुक्ति पाएको होला। अब सबै पैसा बुझाउनु पर्छ है, तपाईँहरूले याद गर्नुहोस्, सबै पैसा बुझाउनु पर्छ। 12-13 लाख रुपियाँ पैसा घुस दिएर पनि अब तपाईँले नोकरी पाएको थियो, अब त्यो नोकरी तपाईँले 6 वर्ष 7 वर्षको अन्तरालभित्र जति पनि तपाईँले तलब पाएको छन् त्यो तलब सबै तलब चाहिँ तपाईँले रिटर्न गर्नुपर्छ। आज यस्तो प्रकारको आज सीबीआईको जाँच भएको हुन्छ। त्यो सँगसँगै फाइन पनि लाग्छ तपाईँलाई, फाइन पनि लाग्छ, अनि फाइन सँगसँगै जेलमा पनि जानुपर्छ तिमी। यो एउटा शिक्षा घोटालामा 2017-18मा पाएका कुराहरू जातिलाई बेचेर, आमालाई बेचेर, गर्वको आज हाम्रो छोराछोरीको भविष्यसँग खेलवाड गर्ने नेताहरूको अब समय नजिक आएको छ। यो नजिक समय हामीले अब हेर्न पर्छ यिनीहरूको करतुत कस्तो थिएछ भन्ने कुरा। त्यसले गर्दाखेरि आज शिक्षा घोटालामा जुन प्रकारको अवस्था छ, शिक्षाको 44,000 नानीहरूको आज भविष्यसँग खेलवाड गरेर, 44,000 नानीहरूको आज शिक्षामा खेलवाड गरेर आज राजनीति गर्ने नेताहरूको समय नजिक आएको छ। दाजुभाइ दिदीबहिनी हो, मिरिकवासीले बुझ्न पर्छ, मिरिकको सम्पूर्ण जनताले बुझ्न पर्छ। डराएर हुँदैन, डराएर हुँदैन। हामीले त भनेको छु नि, हामी त रिस्क लिएर आएको, रिस्क अन the spot हामी रिस्क लिएर आएको। के गर्छौ गर्छौ गर, म जातिको लागि मर्नु पनि तयारी छु, जातिको लागि समर्पित हुन्छु। होला सरकारले मलाई यो चुनाव पछाडि केही निर्णय गर्छ, गर, it's okay, I am ready. जातिलाई बेचेर राजनीति गर्ने म नेता चाहिँ होइन, जातिलाई बेचेर राजनीति गर्ने नेता होइन। त्यो समय थियो मेरो छोराछोरीलाई 5,000 नानीहरूलाई घर वापसी गर्ने मेरो दायित्व बनेको थियो। मैले घर वापसी गरेँ, तर मेरो काम सक्यो, मेरो छोराछोरीलाई घर ल्याएँ मैले। अब घर ल्याएपछि मैले आफ्नो दायित्व, आफ्नो कर्तव्य निर्वाह गर्नुलाई जाति अस्मिताको निम्ति अगाडि बढेको छु। दाजुभाइ दिदीबहिनी हो, यो चिज याद गर्नुपर्छ। त्यसले गर्दाखेरि हिजोको दिनसम्म बिमल गुरुङ इन्डिपेन्डेन्ट उठ्नुपर्छ, इन्डिपेन्डेन्ट उठ्नुपर्छ भने भारतका प्रजातान्त्रिक पार्टीले पनि अन्य अन्य पार्टीले भनिरहन्थ्यो मलाई। मैले भने मेरो डिसिसन राइट डिसिसन हुन्छ, समयमा राइट डिसिसन हुन्छ। मैले यत्रो वर्ष राजनीति गरेको, यत्रो वर्ष राजनीति गरेर आज हिँडेको, मैले जातिको निम्ति उल्टा डिसिसन लिनु हुँदैन भनेर आज भाइ राजु विष्टलाई फेरि दोस्रो पल्ट यो पहाडको एउटा उहाँलाई कार्यभार सोप्नलाई, कार्यभार उहाँलाई दिनको लागि यो पहाडको भविष्य अनि पहाडको जुन प्रकारको दीर्घकालीन माग छन् अनि हाम्रो 11 जात गोष्ठीको विषय छ, यो सबै सबै विषयको लागि भाइलाई हामीले एउटा चौकीदारको रूपमा पठाउँदैछौँ। हामीले चौकीदारको रूपमा याद गर्नु, हिजोको दिनमा 5 वर्षको अन्तरालमा 3 वर्ष त कोभिडले खाइदियो, भाइले काम गर्नु पाएन, भाइले काम गर्नु पाएन 3 वर्ष, 2 वर्ष त उसलाई अफिसी आज चिनाजाना गर्दाखेरि आदान प्रदान गर्दै गाह्रो पर्यो। अनि अबको 5 वर्ष भाइले हामी चुपचाप कमलको छापमा भोट हाल्छौँ अनि भाइले पनि चुपचाप पहाडको भविष्यको लागि काम गर्नुपर्छ भन्ने सन्देश हामीले दिँदै आएका छौँ, सन्देश दिँदै आएको छौँ। त्यसले गर्दाखेरि आज हामी अघि लागेको हुनपर्छ, अघि खटेको हुनुपर्छ, दिन रात एक गरेर आज हेर्नुहोस्, हामी यहाँनिर गोर्खा जनमुक्ति मोर्चा, जेएलएफ पार्टी, बीजेपी, आज अरू अरू पार्टीहरूले आज झन्डालाई उचालेर जय गोर्खा जय गोर्खालाई भोट दियो भनेर मात्र होइन, गल्ली गल्लीमा गाउँ गाउँ क्षेत्र क्षेत्रमा जानुपर्छ, भन्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ। यो पालि भारतीय जनता पार्टीलाई भोट किन हाल्छौ, किन दिनुपर्छ विषयमा भन्नुपर्छ। हिजोको दिनमा मेरो छोरीलाई निधारमा गोली ठोकेको थियो, त्यसको जवाब दिनलाई 26 तारिक मैले भोट हाल्नुपर्छ भन्नुहोस् तपाईँले। मेरो छोरीलाई अन्डा भुँडी बाहिर पारिदिएका थिए, अन्डा भुँडी समातेर कालिम्पोङको प्राङ्गणमा हस्पिटलमा पुगेका थिए निता खवास, त्यसको जवाब दिनलाई आज कमलको छापमा भोट हाल्नुपर्छ भन्नुहोस् तपाईँले। अनि भन्नुहोस् तपाईँले, शिक्षा घोटालामा 44,000 नानीहरूको भविष्यसँग खेलवाड गर्ने नेतालाई जवाब दिनुपर्छ भन्ने भएर तपाईँले भोट हाल्नुपर्छ भन्नुहोस्। यस्तै प्रकार भन्नुहोस्, जल घोटालामा आज पानीको घोटालामा जुन प्रकारको अवस्था आज भइरहेका छन्, अनि यो जल घोटाला अम्बकको रुखमा पानी तानेर, आज सुन्तलाको रुखमा पानी तानेर गाउँघरमा आज यति डरलाग्दो करप्सन गरेको जवाबको लागि आज हामी कमलको फुलमा भोट हालेर आज तिमीलाई जवाब दिन्छौँ भनेर भनिदिनुहोस् तपाईँले। यस्तो प्रकारले आज हामी अगाडि बढेर काम गर्नुपर्छ। गाउँ गाउँ क्षेत्र त मैले भनेको थिएँ, आजदेखि उता समय ज्यादा छैन। हामीले अमित शाह आउँदाखेरि देखाउँ, हाम्रो महाराजजी आउँदा देखाउँ, तर अब हामीले तिमी र म भित्रमा नदेखाउँ। अब देखाउनुहुन्छ अरे गाउँ गाउँमा गएर, घर घरमा गएर, बस्ती बस्तीमा गएर, एक एकवटा घर घरमा गएर मेरो भाइ राजु बिष्टलाई, भारतीय जनता पार्टीलाई आज जुन प्रकारले भोट दिएर जिताउनु पर्ने सङ्कल्प लिएर हामी अगाडि बढौँ है, नत्र भने अर्को घोडा अलिकति अगाडि हुँदैछ, हाम्रो घोडा अलिकति पछाडि भएको जस्तो हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो घोडा अगाडि हुनुपर्छ, हाम्रो घोडा अगाडि हुनुपर्छ। हाम्रो स्वाभिमानको लागि, जातिको लागि, मेरो जन्म दिने मेरो आमाको लागि, मेरो आमा कमानमा दुई पात एक सिलो टेपेर आज हामीलाई आज यस्तो प्रकारको एउटा जिन्दगी दिएका छन्, उसको निम्ति आज बोल्नुपर्ने प्रथा र व्यथा भएका छन्। त्यसले गर्दाखेरि आज म अपिल गर्न चाहन्छु मिरिकको प्राङ्गणमा, तपाईँहरूको गाउँघरमा हेर्नुहोस्, सहरमा पनि होर्नु, म अपिल पनि गर्न चाहन्छु। आज मार्केटमा आज जुन प्रकारले हो मजाले लुगा फाटा आज दोकानमा सजाएको छन्, तर बिक्री छैन, यहाँ बिक्री छैन, मार्केटमा दोकानपाट बिक्री छैन। केले हुँदैछ भन्दाखेरि अनलाइन बिजनेसले गर्दा आज ठप्पै पारिसकेका छन्। अनलाइन बिजनेस हामीले सजिलो खोज्दैछौँ, सजिलो खोज्दैछौँ। अनलाइन बिजनेसमा आज घरमै हामीले लुगा पाउँछौँ, घरमै आज खानापिना पाउँछौँ, अनि घरमै खानापिना, घरमै लुगाफाटा पाउँदाखेरि हामीलाई क्यान्सर भेटायो, किडनी भेटायो, डायबिटिस भेटायो, आज हार्ट भयो, आज हार्ट हाम्रो आज ब्लकेज भयो। यस्तो चिज किन भयो भन्दाखेरि हामीले घरमै बसेर अनलाइन सामान मगाउँदाखेरि, अनलाइन खाँदाखेरि आज हाम्रो अवस्था यस्तो भएका छन्। त्यसले गर्दाखेरि म तपाईँलाई अपिल गर्न चाहन्छु, आज हाम्रो कमानको अवस्था कस्तो छ, त्यो अवस्थालाई आज व्यवस्थामा परिणत हुनुलाई धेरै गाह्रो परिरहेका छन्। त्यसले गर्दाखेरि कमानको हाम्रो दाजुभाइ दिदीबहिनीले हिजोको दिनमा फ्याक्ट्रीमा गएर, अफिसमा गएर तलब थाप्थे, आज रोजगारी थाप्थे, तर अहिले त रोजगारी त्यहाँ हुँदैन, ब्याङ्कमा डाइरेक्ट पस्छ, डाइरेक्ट ब्याङ्कमा पस्छ। डाइरेक्ट ब्याङ्कमा पस्दाखेरि त्यहाँनिर ब्याङ्कमा पसेपछि हाम्रो प्राय प्राय मान्छेहरू थ्यापसिङ लाउने हुन्छ, थ्यापसिङ जान्दैन बिचरा उहाँले जान्दैन। अनि त्यहाँनिर पनि हामीले एकजना चौकीदार लाउनु पर्यो, एकजना गार्जेन लाउनु पर्यो। त्यो गार्जेनलाई जानु आउनु खर्चो, खानु खर्चो। यस्तो अवस्थामा आज कमानको मान्छे आज यस्तो अवस्थामा बसिरहेका छन्। त्यसले गर्दाखेरि हिजोको दिनमा त्यो अफिसमा आज सेलेरी पाउँदाखेरि, आज उहाँले खर्चो पाउँदाखेरि त्यो खर्चो पाइसकेपछि गाउँको एउटा सो दोकान पनि सुपारी पनि बिक्री हुन्थ्यो, आज दालमुरी पनि बिक्री हुन्थ्यो, आज मोमो सब्जी पनि बिक्री हुन्थ्यो। तर अनलाइन बिजनेसले गर्दाखेरि डाइरेक्ट ब्याङ्कमा पसेको पैसा पसेकोले गर्दाखेरि गाउँको दोकानपाट पनि आज सानोभन्दा सानो आज पान दोकान पनि बिक्री नहुने अवस्था भएको छन्। म अपिल गर्न चाहन्छु।
हाम्रो भाइ राजु विष्टलाई अब हामीले यो अनलाइन बिजनेस यो पहाडकी रानी दार्जिलिङ भित्रमा चाहिँ यो गर्नु दिनु हुँदैन। जबरजस्ती हाम्रो जग्गा हो, यो हाम्रो थलो हो, हाम्रो जग्गामा आज जुन प्रकारको अवस्था भइरहेको छ, यो अवस्था व्यवस्थामा परिणत गर्नलाई भाइ राजु विष्टले बोलिदिएको हुनुपर्छ। सँगसँगै यहाँनिर अर्को के छ भने, विवादको कुरा के छ भने, यो जति पनि हाम्रो ड्राइभर दाजुभाइहरू, ड्राइभर चालक महासङ्घको भाइहरू आज गल्ली गल्लीमा जहाँ पनि जान्छ फाइन, जहाँ पनि जान्छ उहाँले फाइन तिर्नुपर्ने, उहाँले यस्तो अवस्था भइरहेको छन्। अनि त्यो सँगसँगै बङ्गाल सरकारले उहाँले आफ्नो बस कुदाएर हाम्रो रोजगारीहरू आउने स्रोत पनि जम्मै खतम बनाएको छ। यो बन्द हुनुपर्छ। म एमपी साहबलाई अनुरोध गर्न चाहन्छु, जति पनि आज यहाँ बस कुद्दैछ, यो बसहरू पनि इलिगल कुदाउँदैछ, इलिगल कुदाउँदैछ। हो, हाम्रो जग्गामा हामीलाई सोध्नुपर्छ, तर यो गुए चिया यो के अरे सिगारे रालेहरूले नि यिनीहरूले त्यो अनुमति दिन सक्दैन, सक्दैन रालेहरूले, बुझ्यो नि। यस्ता चिजहरूसँग आज हामी जुझ्दै आएका छौँ। त्यसले गर्दा म एमपी साहबलाई यही रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो साधारण आज दुई पात एक रोटी टिप्ने त आफ्नो एउटा जिन्दगी यति गम्भीर प्रकारले जिउँदैछ, त्यो सँगसँगै ड्राइभर दाजुभाइको अवस्था धेरै नाजुक छ, धेरै नाजुक छ। अहिले मिरिक हस्पिटल हेर्नुहोस् न तपाईँले, मिरिक हस्पिटलमा हाम्रो अनुहार पाउँदैनौँ, पाउँदैनौँ हाम्रो अनुहार। हिजोको दिनमा त मेरो छोरी हुन्थ्यो, मेरो काकी माइजूको छोराछोरी हुन्थ्यो, आज हामी पाउँदैनौँ, त्यो जग्गामा पाउँदैनौँ। अहिले त हामीले तल बस्तीबाट कमानबाट बिमारी ल्यायो भने त्यो हस्पिटलमा मेरो आमाको भुँडी दुख्यो भनेर उसले भन्नु पनि सक्दैन। मेरो आमाले भुँडी दुख्यो भन्दाखेरि उसले बुझ्दैन, बुझ्दैन। अनि उसले भनेको कुरा मेरो आमाले बुझ्दै त बुझ्दैन। त्यसले गर्दाखेरि स्पट डेथ हुन्छ, स्पट डेथ, बुझ्यो नि। उसले भनेको कुरा मेरो आमाले बुझ्दैन, मेरो आमाले भनेको कुरा उसले बुझ्दैन। अब यो बुझाबुझ भएन भने मान्छे मर्छ। अनि उनीहरूले सरकारले मरोस् है भन्न चाहेको, यस्तो होस् है भन्न चाहेको। त्यसले गर्दाखेरि आज यो चिज पनि यो पहाडबाट हटिनुपर्छ, हटिनुपर्छ। मेरो छोराछोरीले आज सानोभन्दा सानो आज चौकीदार भए पनि काम हाम्रो घरको मान्छेले, यो जग्गाको मान्छेले पाउनुपर्छ भन्ने हेतुमा हामी लागि परिरहेको छौँ। जाति अस्मिताको आज लडाइँमा त आज जुन प्रकारले हामी काम गर्दैछौँ नै, तर त्यो सँगसँगै क्षेत्रीय समस्या, आज समस्याहरू, क्षेत्रीय विषयहरू आज कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा आज हामीले अगाडि बढेर काम गर्ने प्रयास गरिरहेको छौँ। हो, भोलिको दिनमा सरकारले हामीमाथि चढाउ गर्छ होला, गर चढाउ, कति गर्छौ, कति गर्छौ चढाउ गर, यो त हाम्रो लागि त बानी पो भएको छ, बानी पो भएको छ। तर अब गर्छौ त चढाउ, तर गर्नुभन्दा अगाडि तिमीले पनि सोच्छ, हिजोको दिनमा मलाई कसरी इस्तेमाल गर्यौ तिमीले, किन गर्यौ, कसरी गर्यौ, अनि त्यसको पनि रिजन बताइदिउ, अन्तमा त चढाउ गर, नत्र भने भोलिको दिनमा गाह्रो पर्छ, गाह्रो पर्छ, स्थिति त्यस्तो होला है। त्यसले गर्दा म चाहन्छु आज मिरिकको प्राङ्गणमा मेरो दाजुभाइ दिदीबहिनी जति पनि मिरिकवासीलाई, बिजनेस कम्युनिटीलाई तपाईँलाई अपिल गर्न चाहन्छु, तपाईँको भोलिको यो जग्गाको माहौल बनाउनुलाई, यहाँको आइसोको रुट बनाउनुलाई, टुरिज्म सेक्टरलाई आज बनाउनुको लागि, क्षेत्रीय विषयलाई राम्रो बनाउनुलाई भारतीय जनता पार्टीलाई कमलको फुलमा भोट हाल्न पर्छ। अनि हामीले आफ्नो अधिकारको लागि अगाडि बढेर काम गर्नुपर्छ भन्ने शुभ सन्देश हजुरलाई दिन चाहन्छु। सबै बिजनेस कम्युनिटीहरूलाई पनि सबैले यो पालि भुल नगरिदिनुहोस्, तपाईँले गल्ती नगरिदिनुहोस्। यो पालि आज हेर्दै जानुहोस्, जो मान्छेले आज हामीलाई शोषण र दमन गरे नि, अब समय धेरै छैन, धेरै छैन है, यो समय नजिक छ। यो नजिक समयलाई हामीले अब इस्तेमाल गरेर अब आउने दिनमा हाम्रो नानीहरूको भविष्यको लागि, हाम्रो सम्पूर्ण पहाडको भविष्यको लागि हामीले काम गर्नुपर्छ भन्ने शुभ सन्देश राख्दै आज तपाईँहरूको अगाडि मैले दुई वचन राख्न पाएँ। अनि भाइ राजु विष्ट पनि यहाँबाट अन्त जग्गा जानुहुन्छ, सँगसँगै मेरो पनि आज मेन तामसाङ हुँदै एउटा पैदल यात्रा, एउटा यात्रा छ त्यहाँ त्यो टोटल एरियामा समष्टिमा, त्यसले गर्दाखेरि म त्यो एरियामा घुम्नुपर्छ। त्यहाँबाट फेरि बादमा मेरो अर्को समष्टिमा मिटिङ छ र म चाहन्छु हामी समयलाई खर्च नपारौँ। धेरै आज 6-7 दिनभित्र समय छ, यो 6-7 भोट हालिदिनुपर्छ भन्ने अपिल गरेर तपाईँहरू जानुहुन्छ भने शुभ सन्देशलाई चैते दसैँको पनि शुभ शुभकामना, धेरै धेरै मङ्गलमय शुभकामना। राम्रो भएर जाऊ, ईश्वरले अब राम्रै गर्छ होला। मान्छेको चोला होली होला कि नहोला, जबसम्म छौँ हामी कर्म गरेर देखाउनु पर्छ भन्ने सन्देश राख्दै सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्दै एउटा नारा चाहिँ लाउने मेरो बानी छ। सबै उठेर नारा लगाइदिने। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे, जय गोर्खा। हवस् त, धन्यवाद तपाईँलाई।